गृह मन्त्रालयको आयोजनामा सम्पन्न सुरक्षा गोष्ठीमा आसन्न स्थानीय निर्वाचनका लागि आवश्यक सुरक्षा रणनीतिका बारेमा छलफल भएको गृह राज्य मन्त्री इन्द्र बानियाले जानकारी दिनुभयो। गृह मन्त्रालयले पाँचै विकास क्षेत्रमा आयोजना गरेको सुरक्षा गोष्ठीको क्रममा आइतबार मध्यमाञ्चलको सिमरामा अन्तिम गोष्ठी आयोजना गरिएको मन्त्री बानियाको भनाइ छ। गोष्ठीमा निर्वाचन गराउन आवश्यक जनशक्ति, प्रविधि तथा सुरक्षा संवेदनशीलता र निर्वाचन सम्पन्न गर्न चाल्नुपर्ने कदमका बारेमा छलफल भएको गृह राज्य मन्त्री बानियाले जानकारी दिनुभयो। पछिल्लो समय मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा सहभागी हुने वातावरण बनेकोले दुई चरणमा भयरहित वातावरणमा निष्पक्ष निर्वाचन गराउन सरकार लागि परेको उहाँको भनाइ थियो।
निर्वाचनको बेलामा विशेष गरी विभिन्न समूहले र नेपाललाई सिङ्गो देख्न नचाहनेहरूले चाहिँ गतिविधि, आपराधिक गतिविधि र नेपाललाई विखण्डन गर्ने गतिविधि हुन सक्छ। त्यस्ता गतिविधिलाई नियन्त्रण गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सरकारको निर्देशन अनुसार अगाडि बढ्ने र त्यही किसिमको प्रक्रियाको लागि कसरी जाने भन्ने यो समयात्मक ढंगको यो गोष्ठी हो र यसले अब त्यसलाई व्यवस्थित र मर्यादित गरेर जनविश्वास जगाउँदै निर्वाचन तराईमा पनि हुने परिस्थितिको एकदम चाहिँ नजिक नजिक पुगिसकेको छ। निर्वाचन हुन्छ, तर दुई चरणमा निर्वाचन हुने सम्भावना बढेर गएको छ।
गोष्ठीमा गृह सचिव लोकदर्शन रेग्मी, गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थी, नेपाल प्रहरीका प्रमुख प्रकाश अर्याल, सशस्त्र प्रहरी प्रमुख सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख दिलीप राज रेग्मी, नेपाली सेनाका उपरथी विनोद श्रेष्ठ, देवकुमार सुवेदी, मध्यमाञ्चल क्षेत्रीय प्रशासक शम्भु कोइरालाको उपस्थिति थियो। यस्तै बैठकमा सशस्त्र र नेपाल प्रहरीका क्षेत्रीय प्रमुख सहित मध्यमाञ्चलका 8 जिल्ला बारा, पर्सा, रौतहट, चितवन, मकवानपुर, सर्लाही, महोत्तरी र धनुषाका प्रमुख जिल्लाधिकारी र सबै सुरक्षा निकायका प्रमुखहरूको सहभागिता थियो।